दर्शकवृन्द नमस्कार। हिजो साँझ 6 बजे चट्याङ पर्यो। सिरानचोक गाउँपालिका वडा नम्बर 5 चित्रेको घन्टे डाँडामा हिजो चट्याङ पर्यो। साँझ 6 बजे परेको चट्याङले कहाँ कति के क्षति भयो, कसको के क्षति भयो, यो विषयमा यहाँहरूलाई म विस्तृत जानकारी गराउनेछु। दर्शकवृन्द, म यति बेला चित्रेको यो घन्टे डाँडामा छु। यो घन्टे डाँडाको जुन कम्पाउन्ड लगाएको क्षेत्रमा कङ्कला देवीको मूर्ति छ र यहाँ पूजापाठ गर्ने गरिन्छ। जुन यो ठाउँको पहिचान किन घन्टे डाँडा भयो भन्दा यहाँका अग्रजहरूले बताए अनुसार, उहाँहरूले जानकारी दिए अनुसार यो डाँडामा घन्टी थियो, त्यसकारण यो डाँडाको नाम, यो ठाउँको नाम घन्टे डाँडा राख्यो। र त्यसपछि घन्टीको नामलाई यथावत कायम राख्नको लागि, पहिचान गराउनको लागि कङ्कला देवी आमा समूह र अभिभावक समूहद्वारा यो घन्टी, निकै ठुल्ठुलो घन्टी यसरी ल्याएर यहाँ झुन्ड्याएको छ। र विभिन्न देश विदेशमा भएका चित्रे गाउँका दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गर्नुभएको छ। उहाँहरूको नाम यसरी नाम लिस्ट यहाँ यसरी यो बोर्डमा राखिएको छ। सबैको नाम यसरी यहाँलाई मैले देखाएँ। र यो ठाउँमा विशेष गरेर यो घन्टी डाँडा भनेको अलिकति उचाइ भागमा छ र नजिकै कङ्कला देवी आमा समूहको समाजघर भवन पनि यहीँ छ। र नजिकै हिजो साँझ 6 बजेतिर लगभग 6 बजेतिर चट्याङ पर्यो। जुन चट्याङले यो ठुलो लाँकुरीको बोट छ, लाँकुरीको बोटको जरामा चट्याङ लाग्यो। यसरी चट्याङ लागिसकेपछि यो लाँकुरी बोटको जरालाई यसरी तोडेको छ र जमिन यसरी खनेको छ, जमिनमा जोतेको जस्तो गरेर लगेको छ। र यो जुन किसिमको चट्याङबाट आउने करेन्टको प्रवाह हो, यो बग्दै गएर यहाँ रामबहादुर गुरुङ दाईको घरमा पुगेको छ र त्यहाँ के कस्तो क्षति भएको छ म यहाँहरूलाई जानकारी गराउँदैछु। यो घन्टे डाँडाको यो लाकुरी बोटको जरामा यसरी चट्याङ परिसकेपछि हलोले जस्तो जोतिएको छ र जरालाई चिरफार गर्दै करेन्ट प्रवाह हुँदै आएर यो घरमा प्रवेश गरेको छ। यो घरमा आएर प्रवेश गर्यो अनि यो घरमा आइसकेपछि यो घरको यो मिटर बक्स पुरा उडाइदिएछ। ल हेर्नुहोस्, यसरी उडाएको छ। रामदाई, तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म चाहिँ ड्युटीमा थिएँ वहीँ पोखरीमा, ग्लोबल ब्याङ्कको पोखरीमा ड्युटीमा।
हजुर,
अनि अहिले भर्खरै म भर्खर हेर्दैछु ड्युटी, भर्खर आउँदैछु, हेर्दै हुनुहुन्छ।
ड्युटीबाट भर्खर आउनुभयो तपाईँ? भर्खर ड्युटीबाट आएर तपाईँ हेर्दै हुनुहुन्छ। यहाँ मेन गरेर यो मिटर बक्स चाहिँ उडाइदिएछ होइन? यहाँ यो तार यो कहाँ लगेको तार? यो
यो समूह घर लगेको।
समूह घरमा लगेको तार, यो समूह घरमा लगेको तार यसरी चुडाएछ होइन, पुरा यसरी चाहिँ छुटाइदिएको छ, यसरी जलेको छ। यहाँ यो तार पुरा जलेको छ है, यसरी यो तार पनि पुरै छेद विच्छेद भएको छ। चड्याङ आवाज आउने बित्तिकै यहाँ चाहिँ कस्तो किसिमको दृश्यहरू देखेको थियो?
यहाँ यस्तो आगो जस्तो।
आगोको ज्वाला जस्तो आएको थियो।
हजुर हजुर।
अनि आफूहरूलाई चाहिँ त्यस्तो त्यो करेन्टले केही असर पार्यो कि पारेन, केही दुख्ने अनि झमझम गर्ने केही भएको थियो कि भएन?
त्यो नजिकै पड्केको भएर अलि टाउको चाहिँ अलि झिलिन्न भएको थियो।
झिन्न भइरहेको थियो।
हजुर।
कति बेलासम्म भयो झिनझिन?
खासै धेरै त भएन, 2 मिनट जति होला।
2 मिनटसम्म चाहिँ टाउको झनन्न भइरहेको थियो।
हजुर।
त्यसपछि चाहिँ त्यस्तो समस्या छैन?
त्यस्तो चाहिँ केही
कुनै कानलाई असर परेको अनि टाउकोमा त्यस्तो असर परेको केही पनि छैन, फ्रेस छ नि होइन?
त्यस्तो छैन। हजुर, छैन। हजुर।
ए ल ल ठिक छ। चट्याङ पर्ने बेला तिमीहरू खाटमा थियो कि भुइँमा थियो? जमिनमा?
खाटमै थियो।
सबै खाटमा थियो।
हजुर।
हो, यसले गर्दाखेरि सेफ्टी भयो।
सेफ्टी भयो नत्र भने केही न केही असर।
यदि भुइँमा भएको भएदेखि केही न केही असर पर्थ्यो। सबै खाटमै होइन, भुइँमा खुट्टा टेकेको थिएन।
हजुर। थिएन।
म त
चट्याङ लाग्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
भित्रपट्टि कोठामा लुगा धोएको थिएँ दिउँसो, भर्खरै पड्का पट्याएर चल्लो पट्याउनु लगाएको थियो, ड्याम मल्ल आमै आमै आमा। तर हिजो दुई बहिनी बेसी तर्सी गयो क्या, ड्याम मल्ल फेरि हिजो न यतापट्टि पाले त प्रत प्रत प्रुतु प्रत प्रुतु लल्लौ नै भनेर फेरि तिनजना चारजना जम्मा भएर नि हेरेको त आमै आमै कहाँ पाउने, सबै मिटर बस्ने छैन, उस भन्ने छैन, सबै तार।
ए मिटर बक्सै छैन। ए खैन नि, यी मिटर बक्सको टुक्रा त यहाँ यसरी मिटर बक्सको टुक्रा, यी बाबाको नाम रामबहादुर गुरुङ, यसरी मिटर बक्समा चाहिँ रामबहादुर गुरुङ लेखिएको छ।
राख राख, बाउको नाम छ त्यहाँ, बाबाको नाम छ त्यहाँ।
ल ए त्यसो भने तपाईँहरूलाई केही पनि असर पारेको छैन त्यस्तो?
भएन बाबु, भएन भएन।
एकदम एकछिन ट्राम आवाज आयो, त्यसपछि त्यस्तो।
यही जुडहरूलाई हो बुढो आगो झिल्का जाँदाखेरि टाको झिनिनी गऱ्यो भन्छ त्यो ठुलो चाहिँ दिदी चाहिँ बहिनी चाहिँ यहीँ भित्रै उनीहरू दुई बहिनी त्यहीँ थियो, हामी चाहिँ यतापट्टि कोठामा।
ए ए ए त्यसो भने तपाईँहरूलाई केही पनि त्यस्तो असर परेको छैन, ठिकै छ नि होइन?
आपरी अब परिन बाबु।
ल ल। ए
ए हिजो चट्याङले उडाएको बाटोमा थियो, मैले अघि फालिदिएको थिएँ।
ए अँ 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 अँ
चिलाउने रुखमै छ अलिकति, अनि अरू चाहिँ यहाँ छिनाएर यहाँ रोडमा थियो र मैले फालिदिएँ अहिले बेला।
ए यो पुरा चाहिँ यसरी यहाँ घरमा लगेको लाइन यो।
हजुर।
तपाईँ चाहिँ ड्युटीमा जानुभयो अनि
विनोद चाहिँ बदलेर आएको ड्युटी।
ए उहाँ चाहिँ बदलेर आउँदाखेरि
ड्युटी बदलेर आउँदाखेरि त्यो घले घरको घरबाट देख्दाखेरि धुलै पुनुनु गरेर त्यो घन्टामा धुलै पुनुनु गरेको थियो अरे।
अँ अँ अँ
अनि त्यहाँबाट त जललै यहाँ चट्टै छुनाएर नि जललै हुँदै घरमा पुगेको भन्ने उसले देखेको त्यो रहेछ कारण चाहिँ त्यो भएर।
अँ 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 विनोद दाइले पनि देखेको। ओहो ए तेरिका। यो तार पनि अब पुरै फेर्नुपर्ने भयो, सबै जलेको छ है।
सबै जलेर।
ए यहाँ जलेछ समाजघरमा, यो ल्याएको तारमा यहाँ इफेक्ट परेको छ, यहाँ असर परेको छ, जलेको रहेछ यहाँ। ल कङ्कला देवी आमा समूहको भवन। ल यहाँ चाहिँ खासै समाजघरलाई चाहिँ त्यति असर चाहिँ पारेको देखिएन होइन, ठिकै छ, त्यस्तो असर देखिएको छैन। यो स्विच बक्समा भने सामान्य असर पारेको रहेछ, उछिटिएको छ, अलिकति ओपन भएको छ, यति मात्रै इफेक्ट देखियो।
चट्याङबाट हामी कसरी बच्ने त? यो चैत र वैशाखको यो समयमा खास गरेर दिउँसो 3 बजेभन्दा पछाडि चट्याङ पर्न सुरु गर्दछ। मेलापात होस् या कुनै पनि काममा बाहिर निस्किएको छ भने हामी सकभर यो चैत वैशाखको समयमा 3 बजेभन्दा अगाडि नै घर घरमा आउने कोसिस गर्ने। चट्याङ लाग्ने समयमा उच्च र जोखिम ठाउँहरूमा नबस्ने, घरमा हुनुहुन्छ भने पनि घरभन्दा बाहिर हिँडडुल नगर्ने र घरभित्र बसेर हामीले कुनै पनि विद्युतीय सामानहरू प्रयोग नगर्ने, फ्रिजहरू प्रयोग नगर्ने, टेलिभिजन प्रयोग नगर्ने, मोबाइलहरू नचलाउने आदि इत्यादि कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने चट्याङबाट हामी बच्न सक्दछौँ। र विशेष गरेर म के जानकारी गराउन चाहन्छु भने यहाँहरूलाई म के अलर्ट दिन चाहन्छु भने अब यो चैत र वैशाखको महिनामा हुरी बतास र चट्याङ लाग्ने गर्दछ। यो सिजनमा तपाईहरू 3 बजेभन्दा अगाडि नै तपाईहरूको काम भ्याइसकेर घर घरमा आएर सुरक्षितसँग बस्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।